यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 8 को वार्षिक परीक्षाको नमुना प्रश्न र केही नमुना उत्तर लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। नमुना प्रश्न 2082, कक्षा 8, समय 2 घण्टा, पूर्णाङ्क 50, विषय नेपाली। विद्यार्थीले उत्तर दिँदा सृजनात्मक र मौलिक तरिकाले उत्तर दिनुपर्नेछ। यो नमुना प्रश्न विशिष्टीकरण तालिकाका आधारमा तयार पारिएको हो। प्रश्न नम्बर 1, दिएका अर्थसँग मिल्ने शब्द खाली ठाउँमा लेख्नुहोस्। यसको पूर्णाङ्क 2 छ। यहाँ 5वटा विकल्पहरू दिएका छन्, तल 4वटा प्रश्नहरू छन्। हाड, मासु, रगत आदिमा असर बढ्दै गई मृत्युसम्म हुन सक्ने घातक रोग। क्यान्सर, संसार रूपी स्वर्ग, भूस्वर्ग, माया रहित, निर्मम, एक अवस्थाबाट अर्को अवस्थामा परिवर्तन, रूपान्तरण। प्रश्न नम्बर 2, खाली ठाउँमा मिल्दो शब्द राखी वाक्य पुरा गर्नुहोस्। यसको पूर्णाङ्क 2। हावाको पर्यायवाची शब्द डट डट हो। पवन, सुमन, नीरज। सही उत्तर पवन। डट डट अनेकार्थी शब्द हो। खुट्टा, कदम, 10। सही उत्तर कदम। प्रश्न ग, खेलको समावेशी शब्द डट डट हो। पढाइ, काम, क्रिकेट। सही उत्तर क्रिकेट। आन्तरिकको विपरीतार्थक शब्द डट डट हो। बाह्य, अन्तर, अन्दाज। सही उत्तर बाह्य। प्रश्न नम्बर 3, अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। यसको पूर्णाङ्क 2। हताहत हुनु। गोर्खाली सेनाको आक्रमणमा धेरै गौराङ्ग सेना हताहत भए। आकाशको फल आँखा तरी मर। यसरी नै अल्छी गर्ने हो भने त एसईईमा 4 GPA ल्याउनु भनेको त आकाशको फल आँखा तरी मर जस्तै हुने हो। प्रश्न नम्बर 4, यसको पूर्णाङ्क 1। शुद्ध शब्द छानेर लेख्नुहोस्। निकुञ्ज। सही उत्तरलाई हरियो रङ र गलत उत्तरलाई रातो रङमा देखाइएको छ। दोस्रो संसाधन। प्रश्न नम्बर 5, दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस्। यसको पूर्णाङ्क 2। फुलबारीमा सयपत्री फुल फुलेको देखेर बुबाले भन्नुभयो, आहा कति सुन्दर फुल। प्रश्न नम्बर 6, रेखाङ्कित शब्दको पदवर्ग छुट्याउनुहोस्। यसको पूर्णाङ्क 2। आहा, सुप्रभाले कस्तो राम्रो प्रस्ताव सुनाइन्, यिनको विचारलाई मान्नै पर्छ। आहा विस्मयादिबोधक, राम्रो विशेषण, सुनाइन् क्रियापद, विचार नाम। प्रश्न नम्बर 7, दिएका धातु र सङ्केतका आधारमा खाली ठाउँ भर्नुहोस्। यसको पूर्णाङ्क 2। हामी पुम्दीकोट डट डट घुम इच्छार्थ। हामी पुम्दीकोट घुमौँ। दाजु बजार जा सामान्य भविष्य। दाजु बजार जानुहुनेछ। सुप्रभा कविता वाचनमा भाग लि अपूर्णभूत। सुप्रभा कविता वाचनमा भाग लिँदै थिई अर्थात् थिइन्। पुलिसले चोरलाई डट डट पिट सम्भावनार्थ। पुलिसले चोरलाई पिट्लान्।
अर्थात् पिट्ला। प्रश्न नम्बर 8, दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। यसको पूर्णाङ्क 3। गुरु आउनुभयो र पढाउनुभयो। मिश्र वाक्य। जब गुरु आउनुभयो तब पढाउनुभयो। तपाईँ घर जानुहोस्। मध्यम आदर। तिमी घर जाऊ। सानी खाना खान्छिन्। प्रेरणार्थ। आमा सानीलाई खाना खुवाउनुहुन्छ। प्रश्न नम्बर 9, दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। यसको पूर्णाङ्क 3। पर्यटनको विकास गर्न पदमार्ग क्षेत्रमा होमस्टे सञ्चालन गर्नुपर्छ। होमस्टे सञ्चालनका लागि स्थानीय व्यक्तिलाई तालिम दिनुपर्छ। पर्यटकका लागि स्थानीय जात जातिका रीतिरिवाज अनुसार आतिथ्य सत्कारको वातावरण तयार पार्नुपर्छ। यसो गर्दा एकातिर हाम्रो कला, सभ्यता, चालचलन, वेशभूषा, परम्परागत पेसा आदिको संरक्षण हुन्छ। अर्कातिर व्यवसायको सम्वर्धन पनि हुन्छ। विदेशी मुद्रा आर्जन हुन्छ। त्यति मात्र हो र पर्यटन व्यवसायमा रोजगारीको सम्भावना पनि व्यापक हुन्छ। यसका लागि सरसफाइ पनि आवश्यक हुन्छ। सबैको सरसहयोगले पर्यटकको वृद्धि गर्न सकिन्छ। प्रश्नहरू। अनुच्छेदबाट एउटा उपसर्ग र एउटा प्रत्यय लागेर बनेको शब्द पहिचान गर्नुहोस्। यसका नमुना उत्तर। उपसर्ग लागेको शब्द विकास, प्रत्यय लागेर बनेको शब्द सभ्यता। अनुच्छेदबाट एउटा द्वित्व भएर बनेको शब्द र एउटा समस्त शब्द पहिचान गरी लेख्नुहोस्। द्वित्व शब्द सरसहयोग र समस्त शब्द पदमार्ग। अनुच्छेदमा रेखाङ्कन गरिएको शब्दको कारक र विभक्ति पहिचान गरी त्यसको नाम लेख्नुहोस्। रेखाङ्कन गरिएको शब्द व्यक्तिलाई, यसको कारक सम्प्रदान र विभक्ति चतुर्थी। प्रश्न नम्बर 10, दिएको गद्यांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। यसको पूर्णाङ्क 4। जीवनोपयोगी सिप भनेको मानिसलाई सही ज्ञान, सिप र अभिवृत्तिका माध्यमबाट स्वस्थ र समुन्नत जीवनयापन गर्न सहयोग पुर्याउने व्यवहारहरूको सङ्गालो हो। यसले मान्छेलाई दैनिक जीवनमा आइपर्ने समस्या र चुनौतीहरूलाई सामना गर्न सहयोग पुर्याउँछ। मान्छेलाई बाल्यकालदेखि जीवनको वृद्ध अवस्थासम्म नै जीवनोपयोगी सिपको आवश्यकता परिरहन्छ। सफल जीवनका लागि मानिसले जीवनका प्रत्येक पाइलामा व्यावहारिक सङ्घर्ष गर्नुपर्ने परिस्थिति आउँछ। त्यसमा सफल हुन यसले सहयोग गर्छ। जीवन उपयोगी सिप विद्यार्थीलाई विषयगत शिक्षण सँगसँगै सिकाउन सकेमा उनीहरूले आफूमा स्वस्थ र समुन्नत व्यवहारहरू विकास गर्न सक्छन्। जीवन उपयोगी सिपले प्रभावकारी रूपमा सञ्चार गर्ने, निर्णय गर्ने, समस्या समाधान गर्ने, सृजनात्मक र समालोचनात्मक तवरले सोच्ने, आत्मव्यवस्थापन गर्ने, संवेग र तनाव नियन्त्रण गर्ने तथा लक्ष्य निर्धारण गर्ने क्षमता अभिवृद्धि गराउँछ। प्रश्नहरू। जीवन उपयोगी सिप भनेको के हो? यहाँ नमुना चारवटा प्रश्न र चारवटै नमुना उत्तरहरू दिएको छ। जीवन उपयोगी सिप भनेको मानिसलाई सही ज्ञान, सिप र अभिवृद्धिका माध्यमबाट स्वस्थ र समुन्नत जीवनयापन गर्न सहयोग पुर्याउने व्यवहारहरूको सङ्गालो हो। जीवन उपयोगी सिप मानिसलाई कहिले आवश्यक हुन्छ? जीवन उपयोगी सिप मानिसलाई बाल्यकालदेखि जीवनको वृद्धावस्थासम्म नै आवश्यकता हुन्छ। प्रश्न ग, विद्यार्थीलाई किन जीवन उपयोगी सिप सिकाउनु पर्छ? विद्यार्थीलाई स्वस्थ र समुन्नत व्यवहारहरू विकास गराउन जीवन उपयोगी सिप सिकाउनु पर्छ। प्रश्न घ, जीवन उपयोगी सिपले मानिसमा कस्ता क्षमता बढाउँछ? जीवन उपयोगी सिपले मानिसमा प्रभावकारी रूपमा सञ्चार गर्ने, निर्णय गर्ने, समस्या समाधान गर्ने, सृजनात्मक र समालोचनात्मक तवरले सोच्ने, आत्मव्यवस्थापन गर्ने, संवेग र तनाव नियन्त्रण गर्ने तथा लक्ष्य निर्धारण गर्ने क्षमता बढाउँछ।
प्रश्न नम्बर 11, दिएको अनुच्छेदबाट चारवटा बुँदा टिपोट गरी सारांश लेख्नुहोस्। यसको पूर्णाङ्क 4। करिब 3 घण्टाको यात्रा पश्चात हामी पाल्पाको तानसेन बजार पुग्यौँ। नेवारी शैलीका परम्परागत घरले टुँडिखेल क्षेत्र सुन्दर देखिन्थ्यो। पाल्पाको प्रसिद्धि ढाकाको कपडा र ढलोडको करुवा छँदै थियो। सेनवंशी राजाको दरबार यहाँको मुख्य आकर्षण हो। दरबार प्रवेशद्वार भव्य एवं आकर्षक देखिन्थ्यो। विगतमा क्षतिग्रस्त भएको दरबारलाई पुरानै शैलीमा पुनर्निर्माण गरिएको रहेछ। पाल्पा दरबार आयतकारमा संरचित छ। अझ अचम्मको कुरा त दरबारको भित्री भागमा पनि सानो चौर देख्न सकिन्छ। यहाँ 63वटा कोठा र 2वटा बुर्जा रहेछन्। यहाँ काष्ठकला र वास्तुकलाको अनुपम नमुना हेर्न पाइन्छ। दरबारको बाहिरी भागमा रातो र सेतो रङ लगाएर चिटिक्क सजाइएको छ। कुदिएका काठका कलात्मक झ्यालढोका हालिएको छ। यसबाट केही नमुना बुँदा र नमुना सारांश। नमुना बुँदाहरू। पाल्पाको तानसेन बजारका नेवारी शैलीका घरले टुँडिखेल सुन्दर देखिनु। पाल्पाको प्रसिद्धि ढाकाको कपडा, ढलोडको करुवा र आकर्षण सेनवंशी राजाको दरबार। आयतकारमा पुनर्निर्माण गरिएको दरबारभित्र सानो चौर, 63 कोठा, 2वटा बुर्जा, काष्ठकला र वास्तुकलाको अनुपम नमुना हेर्न पाइनु। बुँदा नम्बर 4, दरबारको बाहिरी भागमा रातो र सेतो रङ लगाई चिटिक्क पारी कुदिएका काठका कलात्मक झ्यालडोका हालिएको। विद्यार्थी भाइ बहिनीहरू, बुँदा टिपोट गर्दा असमापिका क्रियापदको प्रयोग गर्नुपर्नेछ। त्यसैगरी यही बुँदालाई मिलाएर एक तृतीयांशमा सारांश लेख्नुपर्नेछ। नमुना सारांश। सारांश लेख्दा शीर्षक पनि दिनुपर्नेछ। यस सारांशको शीर्षक पाल्पा दरबार। पाल्पाको तानसेन बजारका नेवारी शैलीका घरले टुँडिखेल सुन्दर देखिन्थ्यो। पाल्पाको प्रसिद्धि ढाकाको कपडा र ढलोडको करुवा हुन्। आयतकारमा पुनर्निर्माण गरिएको दरबारभित्र काष्ठकला र वास्तुकलाको अनुपम नमुना हेर्न पाइन्छ। बाहिर रङ लगाई कलात्मक झ्यालडोका हालिएको छ। हामीलाई दिएको अनुच्छेदमा भएका शब्द 98 र हामीले त्यसलाई एक तृतीयांशमा लेख्नुपर्ने शब्द 33 र हाम्रो यस सारांशमा लेखिएका शब्द 35। विद्यार्थी भाइ बहिनीहरू, सारांश लेख्दा एक तृतीयांशमा लेख्नुपर्नेछ र एक दुईवटा शब्द तलमाथि पनि पर्न सक्छ। प्रश्न नम्बर 12, कुनै एक प्रश्नको उत्तर दिनुहोस्। यसको पूर्णाङ्क 3। यसमा क र ख गरेर दुईवटा प्रश्नहरू हुनेछ। कमा कहिले दिएका बुँदाका आधारमा कथा शीर्षक सहितको कथा लेख्नु पर्नेछ भने कहिले केही दिएका बुँदाका आधारमा जीवनी तयार पार्नु पर्ने प्रश्न आउँछ। यहाँ चाहिँ बुँदाका आधारमा कथा लेख्ने आएको छ। कुनै एक ठाउँमा नाम चलेका ज्योतिषी हुनु। एकपटक ज्योतिषी आकाशका तारा र नक्षत्रको गणना गर्दै हिँड्नु। बाटाको छेउ इनारका लागि खाल्टो खनिनु। ज्योतिषी खाल्टोमा पर्नु। एउटा युवाले त्यो दृश्य देख्नु। खाल्टोबाट बाहिर ल्याउनु। ज्योतिषी खुसी हुनु। बदलामा युवाको भविष्य बताइदिन्छु भन्नु। युवाले आफ्नो अगाडिको खाल्टो नदेख्नेले अर्काको भविष्य बताउने कुरा हास्यास्पद भएको धारणा राख्नु। युवा त्यहाँबाट हिँड्नु। ज्योतिषी सोचमग्न हुनु। ठुला ठुला कुरा गर्नेले ससाना कुरामा पनि ध्यान दिनुपर्ने सन्देश। विद्यार्थी भाइ बहिनीहरू, कथा लेख्दा जहिले पनि भूतकालिक क्रियापदको प्रयोग गर्नुपर्नेछ। 2, कथाको शीर्षक दिनुपर्नेछ। 3, कथाको सन्देश पनि लेख्नुपर्नेछ। त्यस्तै विकल्पमा आएको प्रश्न नम्बर ख, आधारभूत तह उत्तीर्ण परीक्षा अन्य विद्यालयमा गएर दिनु अघि मनमा उत्पन्न भएका भावनाहरूलाई समेटी एउटा मनोवाद लेख्नुहोस्। यो मनोवाद आफ्नो मनमा उठेका कुराहरूलाई लेख्ने हो। यी मनोवाद लेख्दा ध्यान दिनुपर्ने कुराहरू यहाँ दिएको छ। मनोवाद लेख्दा पात्र, स्थान र समयको जानकारी दिनुपर्नेछ र उपयुक्त शीर्षक पनि दिनुपर्नेछ। प्रश्न नम्बर 13, कुनै एक प्रश्नको उत्तर लेख्नुहोस्। यसको पूर्णाङ्क 3 छ। तपाईँको टोलमा रहेको खानेपानी समस्या समाधानका लागि स्थानीय खानेपानी उपभोक्ता समितिका अध्यक्षलाई निवेदन लेख्नुहोस्।
यहाँ नमुना निवेदन देखाइएको छ। त्यस्तै गरी अर्को विकल्पमा आएको प्रश्न ख, जिल्ला स्तरीय कविता प्रतियोगितामा प्रथम भएका साथीलाई दिइने बधाई पत्रको नमुना तयार पार्नुहोस्। बधाई पत्रको नमुना हो यो। यस विद्यालयको कक्षा 8 मा अध्ययनरत हाम्रा मित्र प्रवीण बुढाथोकीले झापा जिल्लाले अन्तर्राष्ट्रिय साक्षरता दिवसका अवसरमा आयोजना गरेको जिल्ला स्तरीय कविता प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल भएकामा हार्दिक बधाई ज्ञापन गर्दै थप प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। कक्षा 8 का विद्यार्थीहरू, श्री धुलाबारी माध्यमिक विद्यालय, मेचीनगर 10, झापा। यो सबै नमुना मात्र हो। प्रश्न नम्बर 14, तलका मध्ये कुनै एकको भाव विस्तार गर्नुहोस्। यसको पूर्णाङ्क 3। हामी हाम्रो पिँढीका लागि देश भएर बाँचौँ। यसको नमुना भाव विस्तार। त्यस्तै गरी त्यसको विकल्पमा आएको प्रश्न ख, विभिन्न धर्म, जात र राष्ट्रियता बोकेर आएका मानिसले बुद्धत्व खोजिरहे झैँ लाग्दथ्यो। यसको पनि नमुना भाव विस्तार। प्रश्न नम्बर 15, दिएको कथांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। यसको पूर्णाङ्क 4। एक दिन गुलाफी खाना पकाउने समय भइसक्दा पनि आइनन्। साँझ छिप्पिएर गाढा भइसकेको थियो। अचानक मैले गुलाफीका बा आमाको चर्को स्वर सुने। उनीहरूको स्वरबाट प्रतीत हुन्थ्यो तिनीहरूबीच कुनै गम्भीर विषयमा मत मतान्तर भइरहेछ। सामुन्नेको झ्यालबाट मधुरो प्रकाश बाहिर छरिरहेको थियो। मैले आफ्ना पाइला बिस्तारै झ्यालतिर बढाएर भित्र चियाएर हेरेँ। परिवारका सबै सदस्य भुइँमा बिछ्याइएको गुन्द्रीमा बसेका थिए र बीचमा मैले बजारबाट गुलाफीलाई ल्याइदिएको जुत्ताको पोको थियो। हर्कबहादुर दायाँ हातको चोर औँलो उचालेर आफ्नी श्रीमतीतिर लक्षित गर्दै भन्दै थिए, यो मान्छेले केही सोच्दै नसोची गुलाफीलाई जुत्ता ल्याएकै होइन। यसको मनमा पक्कै केही खोट छ, हेर्दै जाऊ, एक दिन भाँडो फुट्छ। यसका नमुना प्रश्नहरू र नमुना उत्तरहरू। गुलाफीका घरमा केका विषयमा मत मतान्तर हुँदै थियो? गुलाफीका घरमा गम्भीर विषयमा मत मतान्तर हुँदै थियो। त्यो गम्भीर विषय भनेको हाकिमले गुलाफीलाई ल्याइदिएको जुत्ताका विषयमा मत मतान्तर हुँदै थियो। प्रश्न आ, गुलाफीका घरमा आवाज सुनेपछि म पात्रले के गरे? गुलाफीका घरमा आवाज सुनेपछि म पात्रले आफ्ना पाइला बिस्तारै झ्यालतिर बढाएर भित्र चियाएर हेरे। प्रश्न इ, जुत्ताको पोको कहाँ थियो? जुत्ताको पोको भुइँको गुन्द्रीमा बसिरहेका सबैको बीचमा थियो। प्रश्न इ, हर्कबहादुरले श्रीमतीतिर लक्षित गर्दै के भन्दै थिए? हर्कबहादुरले श्रीमतीतिर लक्षित गर्दै यो मान्छेले केही सोध्दै नसोची गुलाफीलाई जुत्ता ल्याएकै होइन, यसको मनमा पक्का केही खोट छ भन्दै थिए। प्रश्न नम्बर 16, कुनै एक प्रश्नको लामो उत्तर दिनुहोस्। यसको पूर्णाङ्क 5। यसमा क र ख गरेर दुईवटा प्रश्नहरू छन्। दिएको जीवनीको अंश पढी समीक्षात्मक उत्तर लेख्नुहोस्। यहाँ केही अंश दिएको छ। प्रपन्नाचार्यले आजीवन वेदका दार्शनिक विचारको व्याख्या गरिरहे। उनले सबैलाई असल राष्ट्रभक्त भएर बाँचिरहन आग्रह गरे। नेपालको प्राचीनतम इतिहासलाई त झन कहिल्यै कसैले पनि भुल्न नहुने उनको भनाइ थियो। उनका संस्कृत, हिन्दी, नेपाली र अङ्ग्रेजीमा लेखिएका झन्डै 4 दर्जन जति पुस्तक समेत प्रकाशित छन्। स्वामी प्रपन्नाचार्यले वैदिक वाङ्मयका क्षेत्रमा पुर्याएको योगदानको चर्चा गर्नुहोस्। यहाँ चाहिँ केही बुँदाहरू दिएको छ। यो स्वामी प्रपन्नाचार्य जीवनीबाट निकालिएको हो। प्रपन्नाचार्य बहुभाषी, सृजनशील, विनम्र, सन्त एवं प्रकाण्ड विद्वान। प्रपन्नाचार्य अध्ययनलाई उमेरले कहिल्यै छेक्दैन भन्ने विचारका दृष्टान्त। आजीवन लोकहितमा लागेका र वैदिक वाङ्मयको प्रचार प्रसार तथा व्याख्या गरेका। संस्कृत, हिन्दी, नेपाली र अङ्ग्रेजीमा लेखिएका झन्डै 4 दर्जन जति पुस्तक समेत प्रकाशित भएका। उनको बौद्धिकताको कदर गर्दै विभिन्न सम्मानबाट सम्मानित गरिएको। त्यस्तै गरी यसको विकल्पमा प्रश्न ख, दिएको कथांश पढी समीक्षात्मक उत्तर लेख्नुहोस्। हाकिमले उसको कुरा सुन्दै सुनेन। ऊ आफ्नै तर्कमा व्यस्त थियो र रुपियाँ नभएको बजेट आइपुगेन भन्ने कुरा सुनाउँथ्यो। तर पनि रणबहादुर यसै पछि हट्ने मान्छे कहाँ थियो? उसले ससानो भाषण नै दियो। देश विकास हामी सबैको साझा कर्तव्य हो। एक मुठी सास भएसम्म हामीले निर्माण कार्यमा पछि पर्नु हुँदैन। प्रश्न, डल्ले खोला कथाका आधारमा रणबहादुर र हाकिम पात्रका चारित्रिक विशेषताको तुलना गर्नुहोस्। यसका लागि केही नमुना बुँदाहरू। डल्ले खोला कथाबाट साभार गरिएको। सामाजिक विषयवस्तुमा आधारित यथार्थपरक कथा। विकासका नाममा हुने गरेको भ्रष्टाचार र अनियमिततालाई चोटिलो प्रहार गरिएको। गरिबी र बेरोजगारी बढेका कारण एकले अर्कालाई दोषी देखाएर जनतालाई भ्रमित तुल्याउने कार्य बढेको। रणबहादुर कथाको मुख्य पात्र र हाकिम सहायक पात्र। रणबहादुर आफ्ना कुरा तार्किक ढङ्गले राख्न सक्ने स्वार्थी स्वभाव भएको तथा विकासका नाममा ठुला ठुला कुरा गर्ने तर व्यवहारमा नउतार्ने पात्र। हाकिम जनताका कुरा नसुन्ने, आफ्नै कुरा गर्ने, वास्तविकता नबुझी हचुवाका भरमा बजेट दिने, अनुगमन नगर्ने गैर जिम्मेवारी पात्र। प्रश्न नम्बर 17, तलका मध्ये कुनै एक शीर्षकमा 125 शब्दमा नघटाई निबन्ध लेख्नुहोस्। यसको पूर्णाङ्क 5। यसमा दुईवटा वस्तुपरक र एकवटा शीर्षक आत्मपरक शैलीमा लेख्ने निबन्धका शीर्षकहरू छन्। तीमध्ये कुनै एउटा शीर्षकमा मात्र निबन्ध लेख्नुपर्नेछ। देशप्रति मेरो कर्तव्य, नेपालका प्राकृतिक सम्पदा, शान्ति र देश विकास। यी मूल्याङ्कनका आधारहरू। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।